रवि लामिछानेमाथि सकियो अनुसन्धान, प्रहरीले बुझायो 600 पेज लामो प्रतिवेदन। अब के हुन्छ हेरौं एक रिपोर्ट। सहकारी ठगीमा समातिएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकिएको छ। प्रहरीले लामिछाने विरुद्ध अनुसन्धान सकेर जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार आफ्नो रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा उनको संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको अनुसन्धान अधिकृतहरूको दावी छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको पर्याप्त आधारहरू भेटिएका छन्। गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेका चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो, जसलाई आरोपमा संलग्न बलियो प्रमाण मानिएको छ। तर लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छाड्ने गरेको बताउँदै आएका थिए। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धानपछि अरू चार सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको थियो। गत कार्तिक 2 मा वनस्थलीस्थित पार्टी कार्यालयबाट पक्राउ परेका उनीमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रतिवेदन बुझाइएको बताइएको छ। संगठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन हिरासतमा राख्न पाइने कानुनी व्यवस्था छ। यही कसुरमा सरकारी वकिलले अदालतबाट पटक पटक म्याद लिएपछि प्रहरीले अनुसन्धान गरेको हो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रास्वपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्रीको ओहदामा थिए। तत्कालीन प्रतिपक्षी नेपाली कांग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रसाकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसै क्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसै क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख गरिएको छ। सोही प्रकरणमा गत वर्ष माघ 22 गते दिएको पूरक जाहेरीको आधारमा प्रहरीले उनीहरूमाथि अनुसन्धान अघि बढाएको हो। अहिले प्रहरी हिरासतमा रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, नेचर्स हब्सका पूर्व सञ्चालक रामप्रसाद खनाल र लीला पछाइ रहेका छन्। अनुसन्धान सकेर प्रहरीले बुझाएको प्रतिवेदन 600 पेज लामो छ। प्रहरीले रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन राय दिएको छ। अहिले पक्राउ परेका 5 जना, यसअघि पक्राउ परेका 9 जना र अन्यलाई फरार प्रतिवादी बनाउन राय दिइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।